त्यो बिना भन्ने लखने कहाँ गयो थियो, त्यसलाई आज म गुन्यो फर्काएर देखाएर आउँछु। ल त्यसलाई त्यो बिने भन्ने मैले जानेछ त्यसलाई। ए बिने, तँ त मेरो खुब कुरा काट्थ्यो अरे होइन?
किन हो, किन बौलाउँदै आएको बाटैदेखि?
होइन के मेरो यही हेर्नको लागि कुरा काट्ने कि के हो तैँले?
किन बौलाएको हो त्यसरी? छरछिमेकीले देखे सुने भने के भन्छन्? उहाँ छतमा बसेर हेरिरहेछन् मान्छेहरू।
हेर्नु न त, अब मैले के गल्ती गरेर तँ त्यो यस्तैको लागि त कुरा काटेर हिँड्दिरहेछस्। मेरो यति लाउँथे उति लाउँथे, कालियामा खत्तम थिए, तेरो के खाइदिए? मेरै पैको खाएको छु त।
कसलाई के कुरा लाएँ मैले? किन बौलाएको? यहाँ बस, आऊ कुरा गरौँ बसेर। त्यो के हो त्यो लुगा माथि माथि सारेर चाहिँ के हुन्छ? बोल, कुरा गर्नु हुँदैन, कुरा गर्नु हुँदैन।
काहीँ नभए कि
किन त्यो लुगा फर्काउने?
खालि अर्काको कुरा काटेर हिँड्दिरहेछ, काहीँ नभए कि अलक्षिणी डङ्किनी जति
बेजेती बेजेती आइमै।
लास्ट शर्मा आफ्नो चाहिँ रहन्छ, यति रे उति रे, यो कालियामा खत्तम मान्छे रे, यसको सङ्गत गर्न हुँदो रहेछ रे।
ए कुरा काट्नु चाहिँ नराम्रो, अनि त्यो फरिया फर्काएर देखाउन चाहिँ राम्रो। लाज हुँदैन अलिकति? के गरेको त्यो? ऊ मान्छेले उहाँ छतबाट हेरिरहेछन्, छोरा मान्छेले के भन्छन्?
तँलाई चाहिँ लाज लाग्दैन? तँलाई चाहिँ लाज लाग्दैन?
के लाज लाग्नु त? मैले के गरेको छु? मैले कसलाई फर्काउँदै हिँडेको छु लुगा?
तैँले यस्तो गरिस् उस्तो गरिस्, बाउलाई काली बुढी भनेर भन्थे रे, तेरो के खाइदिएछु मैले?
कसलाई भने मैले? कसलाई भने? यहाँ आऊ के, यहाँ मुन्ट्यौ, यहाँ नबौलाउ धेरै, उहाँ छोरा मान्छेहरूले नि हेरिरहेछन् छत छतबाट। किन बौलाएको यसरी? होइन जाँड खाएर आऊ कि भाङ खाएर आऊ क्या तिमीले?
जसुकै हेरुन्, म त तँलाई त फर्केरै देखाइदिन्छु भनेर आएको म त। ल कुरा काट्दै हिँड्दिरहेछ
त्यस्तो फर्काएर देखाउन मन लागेर हुतुती भएर आएको तिमी
तँलाई त तेरो कुरा अनुसार चाहिँ के कुरा अनुसार चाहिँ अर्काको कुरा काट्दैन, मेरै कमाइ खाएर बाँचेको छु, तेरो पैको खाएको छु मैले।
यो संसारमा।
कुरा काट्दै हिँड्दै थियो काली बुढी यति रे त्यो यति रे उति रे।
तिमीले पनि त काट्छौ त के? मैले मात्रै काटेको छु र? मैले कसलाई चाहिँ कुरा काटेँ त्यही पनि लिएर आऊ त त्यो मान्छे।
अब मान्छे खोज्न कहाँ जानु? अति बिनाले भने हो भनेर मलाई कुरा लाग्यो, कानमा पर्यो।
मान्छेले त रिसले यत्तिकै नि भन्छन्, हेर आमा अरूको कुरा सुनेर तिमी बौलाएर यसरी लुगा फर्काउँदै चाहिँ नहिन, मलाई त फर्काइहाल्यौ हेर, अरू ठाउँमा तिमीले गर त्यस्तै बेहोरा गर्यौ भने तिमीलाई छिनाउलान् मुन्टो।
काटे काटुन्, काट्नेले त धन म देखाइदिन्छु त्यसलाई, गर कसले काट्दो रहेछ त्यसलाई
किन यसरी बौलाएको हो? मान्छे बौलाएका छन्, हरेक मान्छेमा डिप्रेसन छ नि त भनेर भन्थे, आज आफ्नै गाउँमा प्रमाणित भयो।
भइहाल्छ नि त।
न
तिमीहरू अनुसारको म
न कसलाई भनेको र त्यो मान्छेले ऊ भन्दा नि होइन, यत्तिकै एक्लै आफै बौलाउने।
कानमा सुने नि, कानमा सुने त्यो बिनाले तिम्रो कुरा काट्थे यति उति भन्थे भनेर मलाई तिन चारजनाले भने, एकजनाले मात्रै भने भए पो ल ए झुटो कुरा बोले कि भन्नु, तिन चारजनाले भने त सही हो, कुरा नकाटी भन्दैनन्।
हे भगवान, शत्रुहरूले त यत्तिकै खटाउन नि भन्छन्। सही हो त, कुरा काटेकै हो, सही हो।
त्यही भएर देखाएको हो तँलाई मैले।
अझै फर्काउनु छ फर्काउ, कुरा काटेकै हो मैले।
त्यही हेर्नलाई कुरा काटेको रहेछ, हेरिस् नि।
तिम्रो सस्तो रहेछ देखाउँदै हिँड सारा संसारलाई, कोहीको नभएको जस्तो तिम्रो मात्रै छ भनेर देखाकी थियो।
कहिले भन्छन्,
लाज हुँदैन अलिकति? सरम पचेको।
कहिले भन्छन् चाहिँ सुन कति नक्कली किन्छस् काली बुढी भन्छ। तेरो कमाइले किनेको छु र मेरो कमाइले किनेको छु, मेरो आफ्नो पैको कमाइले किने, तँलाई टाउको दुखेको कुरा हो त्यो?
केही बोल्न नहुने, केही बोल्न नहुने रहेछ। अब तिमी पनि मेरो कुरा काहीँ गर नगर, मैले पनि तिम्रो कुरा गर्दैन। अब पानी बराबर, तिमी मर्न आँटे नि म आउँदैन, म मर्न आँटे नि तिमी नआऊ। यस्तो बेजेती मान्छे चाहिँ मेरो घरमा आउन पर्दैन।
कहिले कस्तो लुगा फेरि फेरि लाउँथ्यो भन्छन्।
केटाकेटी
अब उनीले लाउँछन् त तिमीहरू त लाउन सके पो?
ए लाउ के लाउ, तिमी सुनकै हात्ती ल्याएर दौडेर हिँड्ने नि, त्यही सुनको हात्तीमाथि चढेर हिँड्ने नि, हामी केही भन्दैन।
तिमीहरू त अर्काको रिस गर्ने त हो नि, किनेर लाउन सक्ने होइन, खालि अर्काको रिस गर्ने, यसले योलाई उसले त्योलाई, उसले ऊ खाइ त्यसले त्यो खाइ भन्ने हो। म त लाउँछु पनि, खान्छु पनि, हिँड्छु पनि, घुम्छु पनि, के गर्छौ हो तिमीहरू?
त्यही त, त्यही त, त्यही त नि हो क्या।
ल गर।
हामीले त लुगै किनेर लाउनै सक्दैनौँ, सबै तिमीले किनेर लगाइदिन्छौ नि कालियामा। यो पनि तिमीले किनेर ल्याइदिएको है, तिमीले किनेर लगाइदिएको।
तिमीहरूको त ए 200 500 का लाउँछौ नि यसो बजारतिरका लिलामी सिलामी, हामी त त्यो खाले होइन।
त्यही त हो, हो हामी त लिलामी किनेर लाउने हो क्या। तिमी धनी मान्छे हो नि, तिमीले त यो कति 10,000मा किनेको हो?
अनि मैले धनी छु भनेर भनेको छु र
अनि के भनेको त नि, हामी 5-10 हजारको लुगा किनेर लाउँछौँ, तिमीहरू चाहिँ लिलामी ए सस्तो सस्तो बजारिया लाउँछौ भनेर भनेको होइन? के भनेको, के भन्न खोजेको त्यो?
अनि एक जोर दुई जोर लुगा लाउँछौँ, राम्रै लाउँछौँ भनेर भने नि अब राम्रै लाउने हो, मिठाई खाने हो, बाँच्ने।
तिमी त गतिली हो कि, तिमी जति लुगै फर्काएर गुन्यु फर्काएर देखाउँदै हिँड्यो नि तिमी राम्रो गतिलो जाति। हामी चाहिँ यसरी कुर्ता सुरुवाल लाएर हिँड्ने मान्छे नजाति नराम्रो नि होइन?
अब देखे कि भए भएकै कुरा देखेको होला, अब मसँग भएको कुरा भए त देखेको होला नि, न त के देखेँ?
मसँग देखाउन नआऊ, गाउँलेसँग देखाउन जाऊ।
तैँले कुरा काट्ने थिइस्, गाउँलेलाई के देखाउन जानु नि? तँलाई हो, तैँले कालो खाइस् भने त्यो अङ्गार खाइस् भने कालै हल्छिस्, मैले खाएँ भने मैले कालो हुने हो, त्यही हो।
तिमी त सुन हक्छौ होला नि, कहाँ अँगार हक्छौ र?
सुन हगाउँ कि नुन हगाउँ कि तँलाई मतलब भएको कुरा हो मेरो बारेमा, जे गरौँ न म, मेरो खुसी हो।
आफू चाहिँ दुनियाँ कुरा काट्दै कुरा गर्दै हिँड्दा नि राम्रो हुने, अरूले चाहिँ केही भन्नै नहुने।
अहिले पड्काइदिउ न गाला, बढी बढी कुरा नगर्ने फेरि।
पड्काइहाल्छौ नि तिमीले, तिम्रो मात्रै होइन, अर्काको घरमा आएर हात हाल्ने लाज हुँदैन अलिकति?
लाज के हुनु, जसले हान्यो उसले जानु अहिलेको जमाना।
मैले पनि फेरि मर्ने गरेर तिमीलाई र यहीँ सुताइदिउँला मैले आँगनमा अहिले।
चर्केर अहिले अर्को गाला पनि पड्केला फेरि।
चुप लागेर बस भनेर हेपेको।
काहीँ नभएका कुराउटेहरू अर्काको कुरा काट्दै गदिली आइमे होइन रे।
आफू चाहिँ दुनियाँ उहाँ टिकटकमा नि ए सत्तुर हाँसे सत्तुर हाँसे भन्दै बुरुक बुरुक उफ्रिन्छौ त, कसलाई सत्तुर भनेछौ?
हामी त टिकटकमा नाच्छौँ, अन्त नाच्छौँ, हाँस्छौँ, हिँड्छौँ, तिमीहरूलाई चासो भएको कुरा हो?
त्यही त,
तिमीहरूले के मलाई मानु चामल भरेका छौ?
तिमी त कुरै काट्दिनौ, तिमी त मैले भन्दा 5 डबल बढी चाहिँ कुरा काट्दै हिँड्छौ।
खाना दिएका छौ, लाउन दिएका छौ?
तिमी कस्ती छौ भनेर हामीलाई थाहा नभएको मान्छे हो।
अर्काको कुरा काट्दै हिँड्ने, म त आफू चाहिँ राम्रो जस्तो, पहिला आफ्नो मुख आइनाले हेर्ने, आफू कुन ठाउँमा छु के छु भनेर अर्काको कुरा काट्दै हिँड्ने हो।
त्यही त,
यस्ती काली बुढी उस्ती काली बुढी, यस्तो खाइ उस्तो लाई।
अब त झन् काट्छु, अब झन् कुरा काट्छु। ए म त घरमै आएर गुन्यु फर्लक्कै फर्काइन् भनिदिन्छु म त।
भुतेल्न नपरोस् फेरि, अहिले भुतेल्न पाइ भुतेल न्यु खोज्यौ तैँले?
तिम्रो मात्रै हात छ, तिमीले न्यु खोजेको, तिमीले चुप लागेर बस भनेर हेपेको।
तैँले न्यु खोज्यौ हो मर्छौ?
मेरो हातमा दही जमेको छ बुढी काहीँ नभए कि अहिले त्यो कति लाख खर्च गरेर अपरेसन गरेर आएको भन्थ्यौ, अहिले फेरि छ्यालब्याल होला है, मलाई रिस नउठाउ धेरै।
हाम्रो त पैसा थियो उपचार गरौँ, तँ जस्तो भए त एउटा सिटामोल पनि खान नपाएर मर्तिस् हस्पिटलको बेडमा।
त्यही त नि, दुनियाँलाई ठगेकी थियौ होला त्यो केपी ओलीले जस्तो। अनिखेर तिम्रो उपचार गर्ने पैसा आइहाल्छ नि टन्न 20 लाख 30 लाख कति। भोलि पर्सि त्यो बालेन शाहले तिम्रो पनि सम्पत्ति शुद्धिकरण छानबिन गर्छ, अनिखेर खाउली अनि कुन चाहिँ खाल्टामा जाने हो अनि थाहा पाउ।
ठग्या हो भनेर ले नि त प्रमाण, तँ लिएर त जा। के रे, के कुरा रे?
अहिले धेरै के मलाई रिस नउठाउ है, अहिले मैले फेरि तिमीलाई हानिदिउँला।
तैँले मैले ठगेको देखिस्?
अहिले ठग्यौ होला नि त, त्यही ठगेर त बुढो बुढो भकी छौ त भुइँमा न भाँडामा कुकुर डाँडामा।
मिहिनेत गर्नुपर्छ, मिहिनेत। तिमीहरूको जस्तो 8 बजे उठ्ने त्यस्तो होइन, तिमीहरूको जस्तो होइन।
ए मिनेत गर्यौ, मिनेत देखिसकेको छ, मिनेत गरेको तिमीले।
खालि तर्कन अहिले फेरि काली बुढीले धेरै मलाई हेर, काली बुढी हो तँलाई चाहिँ म लास बनाएर जाउँ कि क्या?
अहिले धेरै नमात है तिमी अहिले फेरि मैले यी लास बनाइदिउँला। लु बनाउ त हेरौँ, लु बनाउ कसरी बनाउने रहेछौ।
ल मलाई गर्छ हेरौँ।
अहिले त्यो कुकुर लगाइदिएर तिम्रो चोक्टा झिन्न लाम्ला नि मैले फेरि।
कुकुर म चारवटा लिएर आउँ। अस्ति मैले काठमाडौँमा उहाँ सिंहदरबार अगाडि पनि चारवटा कुकुर त मेरो लाइनमा लिएर गएको थिएँ, यस्तो गरेर हेर्दा रहेछन् त्यहाँनिर त।
त्यही त, त्यो कुकुर
तिमीहरू जस्ता त म त एक झापुमा खत्रकै बनाइदिने खालको मान्छे हो।
हो। तिमी यो देशको राजामा राजा मान्छे होइन? अब म राजा हुँ, म मन्त्री हुँ भन्नेका दिन गइसके आमा, अब चुप लगाएर घर घर बसे हुन्छ।
राजै हुनु पर्दैन मलाई त,
जाउ
राजै हुनु पर्दैन मलाई त। कुनैले मलाई के गर्न सकेछ भने त तिमीहरू जस्ता त झन् एक झापुमा खर्लकै बनाउने मान्छे हो मैले चाहेँ भने।
तिमीले धेरै ठुलो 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 कुरा नगर है, जाउ।
इस इस
अहिले मैले फेरि भित्रबाट खुकुरी लिएर आउन पर्ला।
म त अहिले चुप्पी ल्याएर चार गिन्ना बनाइदिन सक्छु।
धेरै रिस उठाउँछौ। तिम्रो चाहिँ घाँटी छैन।
के सोचेको छस् मलाई? ल छोरा हेर्दा ल काली बुढीलाई, ल छोरा हेर, मैले न्यु खोजे हो म
खोजेको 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 हो तिमीले, तिमीले खोजेको हो, तिमी बुढीले खोजेको हो, तिमी बुढीले।
तैँले न्यु खोजे हो?
यहाँ मेरो घडीको पैसातिर यहाँ घडी फुस्क्यो।
तेरो घडीको पैसा म तिर्न आएको हो, मेरो
अनि किन अर्काको घरमा आएर अर्कालाई हातपात गर्ने तिमीलाई अलिकति लाज हुँदैन? अर्काको घर आएर अर्कालाई हातपात गर्नलाई तिमीले खोजेको हो?
न्यु खोजे हो तैँले? मेरो कुरा किन काटिस् त?
तिमीले चाहिँ काटेकी छैनौ? तिमीले कति कुरा काटेको छौ?
मेरो कुरा किन काटिस्?
तिमीले कति कुरा काटेको छौ?
त्यो काली बुढी नराम्री मान्छे रे,
नराम्रीलाई नराम्री त भन्ने हो नि, कुन गतिली छौ र राम्री भन्न पर्ने हो?
तैँले के नराम्री देखेस्? मेरो अनुहार नराम्रो देखा कि बानी नराम्रो देखा कि भन् त मलाई।
तिम्रो बानी पनि राम्रो छैन, अनुहार पनि राम्रो छैन, तिम्रो ढङ्ग पनि बुद्धि दिमाग केही राम्रो छैन। भयो,
तेरो राम्रो छ, उति एउटा फोटो खिचेर उतो बाटोमा भित्तामा राख्थे, म राम्रै छु, म जस्तो राम्रो त को छ र भनेर राख्थे।
राख्छु मैले त राख्छु।
जा जा, तैँले आफूले राम्रो भनेर हुन्छ, आफूलाई अर्काले राम्रो देख्नु पर्यो।
यहाँ मेरो घडीको 5000 तिर यहाँ खुरुक्क राक्षस। त्यही त तिमीलाई ए राम्रो भनिछ, कसले राम्रो भनिछ तिमीलाई?
हामीलाई त अरूले राम्रो भन्छन्। तँलाई इस इस
तिमी जस्तोलाई राम्रो भन्ने मान्छे त पागल हो, बुझ्यौ?
तँ जस्तो राम्रो भन्ने चाहिँ पागल हो। म त काली आमा हो, सारा संसारमा चिनेको छाइएको मान्छे हो।
तिमी जस्तोलाई भन्ने हो। ए नापेछौ चिनेर, राम्रो नामले चिनिएको भए त हुन्थ्यो नि, त्यो गोबर नामले चिनेर नराम्रो नामले चिनेर के गर्नु?
तँ चिन्ने र हेर त एकपल्ट, नराम्रै नामले चिन्ने, ल हेरौँ।
तिमीलाई भन्दा कमलाई कमले चिनेका छैनन् हामीलाई पनि। फुर्ती नगर, ठुलो कुरा नगर क्या। जाऊ आफ्नो घर खुरुक्क जाऊ, घिचा बस। अर्काको घर घरमा आएर पिट्ने रहेछन्, थर्काउने रहेछन्, लाज पर्छ कि।
मेरो कुरा गाउँ गाउँमा गयो थर्काउँदै रहेछ त्यो काली बुढी यस्ती उस्ती।
अब त झन् थर्काउँछु, अब मेरै घर आएर पिटिन्, गुन्यो फर्काएर देखाइन् भन्छु मैले। अनि तिम्रो इज्जत कहाँ पुग्ने रहेछ? अनि थर्काउनु उखालेको हेरौँ ला।
जगल त दुई मुठी उखाल्न पर्ला फेरि। त्यो तेरो 32वटा दाँत भएको मान्छे हो म त।
तिमीले ए मेरो चाहिँ कतिवटा? मेरो 33वटा छ, मेरो नि 32वटै छ नि, तिम्रो मात्रै हुन्छ 32वटा?
33वटा भएर त तेरो नहुने कुरा बोल्थ्यो त। म त 32वटा छ, 32 जनताले बोलेपछि त कहाँ लभर हुन्छ र?
हो त्यही त हो नि, नचाहिने कुरा बोले नि राम्रो हुन्छ होला होइन?
फुर्ती लाउँदै रे त्यो अझ।
32 दन्तेले त
तैँले बोलेपछि चाहिँ नि तैँले देश हाँकिस् होला होइन?
हाँक्छु नि अब, तिमी जस्ता बुढाका दिन गए, अब मेरो पालो आएको हो, मैले हाँक्छु अब, हेरौ न।
मभन्दा त बुढी भएको जस्तो देखियो।
त्यही त हो, तिमी त भर्खरै 15 वर्ष हुन लागेको होला नि होइन?
25 त पुगिहाल्यो नि त, 25 पुगी।
25 होइन क्या 15 होला, कहाँ 25 पुगिछौ र? त्यत्रो 25 पुगिछौ र कपालै फुले छैन कि सेतो मात्रै भएको हो?
अहिले त 10 वर्ष मान्छेको नि कपाल सेतै फुले हुन्छ। अहिले अब भिटामिन तत्त्वहरू त्यो चामलमा तरकारीमा के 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 औषधि हालेर सबैको कपाल फुल्छ।
भइहाल्छ नि।
त्यो कपाल फुलेर बुढी हुने होइन।
मलाई धेरै सघाउ जाऊ, पुरुक्क जाऊ है। अहिले फेरि मैले भित्रबाट खुकुरी लिएर आएँ म त, यिनले मलाई रिसै उठाएको हो।
ए बढी गफ नरे, चुप्पी लिएर आउँ कि क्या हो? चुप्पी कहाँ त्यहाँ लिएर राखेको थिएँ, चुप्पीले छप्काइदिन्छु म त, लिएर आउँछु।
बल्ल मरिचे यो अलक्षिण्या राक्षसनी बुढी, भएको नभएको कुरा आएर चाहिँ बौलाउने हुन मान्छे किन यसरी बौलाएका हुन्? यो कलियुगको जमाना भन्छन्, कलियुगै हो कि क्या हो नि? कति साह्रो उफ्रिन सकेको, कति साह्रो बौलाउन सकेको, इज्जत धर्म कर्म भने केही छैन कि क्या हो? यत्तिकै आएर बुढो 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 उफ्रिने, कसले के भनिदिएको भरमा गुन्यो उचाल्दै उफ्रिँदै आउने लाज पचेको बुढी। यसलाई त अब आई भने त मैले त सिधै खुकुरी लिएर निक्लिने हो। यसले मलाई हेपेको होला, केही भन्दैन भनेर निउ खोजेर त भुइँमाना भाँडामा कुकुर टाढामा हुने, योभन्दा कमको त म पनि कहाँ छु र? आओस् न मात्रै, मैले खुकुर लिएर निक्लिन छु भने कुन चाहिँले के कुरा लगाइदिएर मरेछ त नि? फेरि कामै नपाउने रहेछन्, मेरै कुरा गरेर हिँड्छन् कि केही काम खेती केही नपाएर।
पानी कति परेछ क्या, दिन रात पानी आएकै आएकै छ, आएकै आएकै छ। घाम एक दिन लाग्ने होइन, घाम लाग्यो तातो न्यानो हुन्छ, चिसो भएर।
तेरो स्वास्नीलाई सम्झा, म त खुकुरी लिएर काटिदिन्छु भने खुकुरी गर्दैन।
के भयो काकी, खुकुरी लिएर गएको भन्छ त?
अब के गर्नु त अब?
त्यो राजाले हुकुम दिए के हो, सरकारले हुकुम छोडे के हो?
हो सरकारले छोड्नु पर्यो र म त व्यक्ति एकजनाले नै हुकुम गरिदिन्छु म त।
अब बोल्नु थाल्यो के हो त भाइ?
बोलाउन हो र अब एक दुईजना नछप्के पनि नभएको छ।
तपाईँले के भनिदियो हो कि मेरो श्रीमतीलाई? त्यतिकै त म छाड्ने मान्छे होइन।
अब मलाई त ए त के के भन्यो के के भन्यो, म पनि थप्काइदिन्छु अब। सम्झा तेरो बुढीलाई,
त्यसो के अरे छप्काउने र उ गर्छ चाहिँ भनेन भने काकी, गाउँ समाज यो मिलेर बस्ने बेलामा के को छप्काउने कुरा, गुन्डिने हो क्या हो?
तेरो बुढीलाई सम्झा न त, मलाई मात्रै के सम्झाएर बस्यो? म बुढी मान्छेलाई सम्झाउनु पर्ने हो र?
म गएर सम्झाइहाल्छु आफ्नो बुढीलाई।
हो सम्झा, होइन भने म पनि अब हिँड्छु नाङ्गो खुकुरी लिएर। एक दुईजना छप्क्याएपछि मात्रै हुन्छ कि निसा?
अब खुकुरीले नाङ्गै त हुन्छ त, डाबर निकालेर नाङ्गो हुन्छ, डाबर लुकायो भने बोक्रा हुन्छ।
नत्र निसा बुझे पो हाम्रो त। यस्तो र उस्तो भन्छन्, कुरा काटेका छन्, यो त बाउलाई बुढी भनेछन्, के भनेछन्। तिमीहरूको खाएको छ मैले? केही खाएको भए भन। त ठगिस् रे, ठगे भएदेखि अहिलेसम्म मैले यत्रो सारा संसारमा कसैले मलाई ठग भन्न सकेको छैन। त्यो एकजनाले भन्नु पर्ने?
भएकै काकी धेरै हल्ला नगर, म गएर म बुढीलाई सम्झाउँछु के कुरा हो। म पनि त बोल्नु पाउनु पऱ्यो नि त,
यतिको कुरा गर्दाखेरि कुरा बुझेको लाटा
सिधा कुरा भन्नु पऱ्यो नि त, कुमार घुमाएर बोल्नुहुन्छ, सिधा भन्नु।
तेरो बुढीले मलाई चाहिँ सुन लाए रे, आइफोन किने रे, त्यत्रो आइफोन किनेर पनि नेट जोडिन रे। अरे के भनेको थियो त्यसले? किन हेप्न खोजेको मलाई?
तपाईँसँग सम्पत्ति भएर पो सुन लाउनुहुन्छ, आइफोन लाउनुहुन्छ, नेट जोड्नुहुन्छ। हामीसँग पैसा भयो त हामी पनि जोड्थ्यौँ लाउँथ्यौँ मलाई त।
नेट जोडिन रे। अब मैले जे सकेँ त्यही गरेँ। तेरो बुढीलाई चासो भएको कुरा हो मेरो विषयमा?
अनि के अनि ठुलो झगडा गरेर आउनुभएको
झगडा होइन, झन्डै काटाकाट परेको थियो त्यहाँ, साधन नभएर मात्रै साधन खोज्न हिँडेँ म यहाँ।
है? ए उता लुबो बसमा पाउँछ चार पाङ्ग्रा होइन?
तैँले मलाई के हेपेर बोलेको कि के हो?
हेपेको न हौ।
जैतिक रे बुढीको कुरा सुनेर बसेर गरिब भएको त त्यही कारणले हो। त्यही बुढीको लुगा धोएर बसेर खर्लकै बनाइदिउँला फेरि।
अच्छा,
त्यही बुढीको एक थोक भयो भने तँलाई
अब बौला कुकुर टोके हो कि न को न साँपले टोके हो कि न केले टोके हो?
के रे मुन्द्रे? कहीँ काम गर्न जाँदो रहेछ खालि बुढीको कुरा, बुढीले के भन्थे त्यही कुरा सुन्ने। ए हामी त आइमे मान्छे भयो नि, कसैको कमाइ आजसम्म खाएको छैन। कोही यहाँ आफ्नो मेरो अगाडि आएर यो काली बुढीले यति खाइस् भन्न यसरी
म चाहिँ कहाँ के भनेर सम्मान गरेँ भएकै
तेरो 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 गर्दन सर्दन भाँच्छु म।
धन्य रहेछ।
मजा कुरा गर्दा त साधन उहाँ छ रे, दुई पाङ्रा छ रे, तैँले हेप्न खोजेको मलाई?
साधन लिनु गएको भन्नुभयो, त्यहाँबाट लुगेको 4-5 छ भनेको।
अर्कापट्टि उता फर्की, उता फर्की, जा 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 जा, त्यही बुढीको कुरा सुनेर बस।
आइ
काहीँ नभएको जोइ तिग्रेर त यो
जस्तो नाम त्यस्तै नाम, के अरे जस्तो मान्छे त्यस्तै नाम हालेछ, काली बुढी रहेछ नाम भन्दै हो रहेछ। ए मनै मन अलिक सफा भयो त राम्रो नि।
जा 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 जोइ तिग्रेर जा, त्यही सहरीको मात्रै कुरा सुनेर बस, त्यही सहरीको कुरा सुन, त्यही सहरीको कुरा मात्रै सुनेर बस। खाला सहरी अर्को झापु फेरि गइहाल
छोरै मान्छे पऱ्यो भने छोरो मान्छे पऱ्यो भने त्यही भएर तलतिर हुर्राइदिन्छ। यस्तो बौला आइमाईसँग के बोल्नु?
तँलाई म जा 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 जा, तँ जस्तो जोइ तिग्रे मसँग बोल्नु पर्दैन। खल्तीमा हाल्दा रहेछ 2 रुपियाँ कमाएर ल्याउँदो रहेछ, सहरीका कमाइमा बाँचियाहरू लाउँदो रहेछन्। काली बुढीलाई ग एक झापुमा खर्लकै बनाइदिन्छु। के सोचेको थियो काली बुढी हो काली बुढी। ल आउँछ यहाँ, यति ठग्यो उस्तो ठग्यो, त जस्तो अरूको ठगेर खाने होइन। सम्पत्ति के सम्पत्ति छानबिन आउँछ अरे, आउन त आओस्, कुन माई को आउन सक्छ त मेरोमा हेरौँ, मेरोमा आओस् ल, कुन सरकार आउँछ काली बुढी गाउँमा, कुन सरकार आउन सक्छ त हेरौँ। ल आइज न सरकार आइज, सरकारदेखि डराउँदैन म त। 100 रुपियाँ कमाए पनि खुसी भएर हिँड्नेछु। लाउँदो रहेछ गफ, तैँले ठगे होला अरे, तैँले यसो गरे होला अरे, उसो। हामी त मिहिनेत गरौँ, तिमीहरू त 8 बजे 9 बजेसम्म सोध्दैन। मिहिनेत गर्ने हो, रमाउने हो, र मन परेको कुरा खान्छौँ, मन परेको कुरा लाउँछौँ। के टाउको दुख्छ तिमीहरूलाई? पड्काइदिन्छु म त, कोही न्यु खोजेर आयो भने।
यो पनि यहाँ पिँढीमा आएर लम्पसार पर्छ, तल बसे पनि त उनी हो। कुकुरले पनि अब त ओछ्यानमा गएर सुत्लान् जस्तो छ हौ। कति मान भाउ बढेका हुन् यिनका पनि। कसको बच्चा हो फेरि आमा आमा भन्दै आउने?
ए कुकुर बाँध्ने साङ्लो चाहिँ तलै बाँध्नुपर्छ। अब
किन हो?
दुनियाँमा चाहिँ कुरा किन काटी हिँड्नु पर्यो?
कसको कुरा काटेँ मैले? नचाहिने नचाहिने कुरा नगर।
को आएको थियो हाम्रो घरमा बिर्स्यो?
किन बौलाउँदै आएको?
को बाटोमा मलाई दुई तिन झापा पिट्यो
कसले? यो बच्चा फेरि त्यो कस्तो
तेरो हजुर आमा। कसले भन्
त्यो बच्चा आए पल्लो घरको, म पुऱ्याइदिएर आउँछु है, बस्दै गर।
आउँछ त, अल्लो घर पल्लो घर हिँडिहाल्छ नि त।
लड्छ ओर्छ, तिमी गोठा लगाएर बस्छौ त यहाँ।
दुनियाँमा चाहिँ कुरा काटेर बस्छ। त्यो काली आमाले के भने तिमीले?
के भनेको थिएँ क्या मैले? के भनेको छु र? कोनि किन हो बौलाउँदै गुन्यो उचाल्दै आए थिइन्?
गुने उचाले आएको थिएँ। उसको सम्पत्ति भएर पो तिलहरी लाउँछ, गरगहना लाउँछ, आइफोन किन्छ, सबै गर्छ त। अब किन त्यो कुरा उचाल गर्यो?
मैले कसलाई के भन्नु? तिनी किन बौलाकी हुन्? बौलाउँदै आएको थिइन् क्या यत्तिकै। मैले कोहीलाई केही भनेकै छैन।
नभने मलाई किन भनेको थियो?
भने किन भनिन् त के थाहा त? अब तिनीलाई नै गएर सोध न, तिनीलाई डिप्रेसन भएको छ कि के भएको छ कोनि, खै बौलाकी हुन्।
यहाँ काली आमा पिटेको यहाँ रन दुखेर आएको छ। अब त्यसको मतलब म लिन्छु तँलाई म।
किन बौलाको भनेको? आया आया नहान के, तिनीले पनि हानेर गइन्।
ल त
मैले कसैलाई केही भनेकै छैन यत्तिकै।
ल के भन्यो भने भनेन भने काली आमा किन मलाई सबै कुरा भनेको हो?
तिनी बौलाइन् होला नि त, अर्काको कुरा सुनेर आएर स्वास्नी कुट्ने कति न स्वास्नी कुटेर बहादुर कल लिन खोजेको।
नाङ्गो त्यहाँ खुकुरी लिनु गएको छ अरे, आएर छप्काला।
छक्काउँछिन् तिनका मात्रै छ खुकुरी, मेरो नि छ नि खुकुरी। मलाई आएर यहाँ पिटेर भुत्ल्याएर गर्दै थिइन्, म तिनलाई चाहिँ छक्काइन्छु भनेर खुकुरी लिन गएको, भागी छिन्। अनि
तँलाई कति सम्झाउने के? दुनियाँ मान्छे कुरा काटेर नहिँड, दुनियाँ मान्छे केही पनि नभन्
हे भगवान्, मैले कुरै काटेको छैन भनेको सुन्दैन हौ। मान्छेले यत्तिकै जुताउन फटाउन पनि त भन्छन्। तिम्रो कुरा कति भन्थे गाउँलेहरूले मलाई, ए तेरो बुढो यस्तो छ त्यस्तो छ, कतिवटा केटीसँग हिँड्थ्यो त्यसलाई छोड्दे भने कतिले भन्थे त घरबार बिगार्न।
न त्यसले कुरा बनाएर भनेको हो कि न तिमीले साँच्चै नै भनेर पनि नभने भन्यो हो कि?
साँच्ची भनेको हो त भयो, साँच्ची भनेको हो, नपत्याए के गर्ने त?
म
आफ्नो स्वास्नीले भनेको नपत्याउने, गाउँलेले भनेको चाहिँ पत्याएर आएर स्वास्नी कुट्ने।
बाटोमा आउने थिएँ, त्यहाँ समाएर त्यो पिट्नु थाल्यो।
अब तिनीहरू कहाँ घरतिर गएर बसे हुन्छ, यहाँ बस्नै पर्दैन त भइगयो नि। अब अरूको कुरा सुनेपछि अरूको कुरा सही भएपछि मेरो कुरा सही नभएपछि अब गए हुन्छ, गएर तिनीहरूकै घर गएर बसे हुन्छ।
तँ चाहिँ जानु सुहाउँछ के?
तिनीहरू सत्य बोल्ने, म असत्य बोल्ने।
त खुर्को निस्केर जान्छ, तँलाई सुहाउँछ मलाई सुहाउँदैन।
ए म कहाँ जाने निक्लेर? यत्रो वर्ष तिम्रो घरमा यो घरमा दुःख गरेको, म यतिको फुत्त निक्लेर जाउँ?
तेरो हजुर आमा घरमा
तिम्रै हजुरआमाको घर जाने हो कि तिम्रै त्यो ककसको घर जाने हो? तिनीहरूकै घर जाउँ तिमी।
म चाहिँ काके भने सम्मान गरेँ, झ्याम्टी झ्याम दिन थाल्यो दम।
ठिक्क पारेछ, तिमी त त्यही पिटे खानु लायक थियौ। अब मेरो पिटे खान सक्दैनौ, मैले पिट्न सक्दैन, अरूले पिटेर तलाइदिएछन्, राम्रो भयो।
कस्तो रहेछ अर्काको कुरा काटेर बाटोमा हिँड्ने मान्छेले च्याप समाएर झ्याम्की झ्याम दियो। त्यो काली आमा भने के भएको थियो? बाउलिन थाले हो कि न साँच्ची नै हो कि? मेरो आफ्नै आँखाले देखेछ नि, मेरो आँखाले देखेँ भने कसको गल्ती थियो पत्ता लगाउँथेँ म, के गर्नु? त फुर्क निस्केर जा, मेरो घरमा नबस। कस्तो रन्का यहाँ बाघै बस्यो के हो? अहिलेसम्म कसैको हातमा यहाँ पिटे खाएको थिएन, त्यही काली बुढीले पिट्यो नि आज। त खुर्क निस्केर जा, खुर्कै, यहाँ बस्नु परेन,
अहिले मलाई धेरै नउठाऊ है, खुरुक्क निक्लेर जा निक्लेर जा भनेर।
निस्केर जा।
तिम्रो के म खेलाउन हो? मन लागे राख्ने, मन लागे निक्लेर जा भनेर फ्यालिदिने?
तेरो कुकुर पनि लिएर जा, तेरो कुकुर पनि लिएर जा, जा।
तिमीले जे जे भन त्यही त्यही मान्ने हो म। यो घरमा अब तिम्रो अधिकार जति छ मेरो पनि त्यति छ। जा जा नभन, जाने भए तिमी निक्लेर जाऊ त।
अधिकार छ भने दुनियाँ मान्छे त्यस्तो अनि भन्ने नभन्ने भन्छौ, त्यो कुकुर पनि लिएर जा, तँ पनि जा।
ए त्यस्तो अर्काको कुरा सुन्ने भए त नि मलाई कति भन्थे मान्छेले, त्यो तँलाई बिहा गर्नु अगाडि त कतिवटा केटीसँग हिँड्थ्यो, कतिवटा केटीलाई भुँडी बोकाएको थियो भनेर भन्थे त। मैले पत्याएर म छोडेर गएको थिएँ तिमीलाई?
बेसी बेसी कुरा नगर है,
तिमीलाई मैले छोडेर गएको थिएँ?
सिस्नो पानी हान्नु।
अरूको कुरा सुन्नु हुँदैन भने तिम्रो कुरामा अडिग भएर चाहिँ मैले अरूको कुरा नसुनेर घर गरेर खाएको थिएँ। अहिले आएर तिमी अरूको कुरा सुनेर मलाई उ गर्ने?
म सोझो मान्छे छ भनेर जे पायो त्यही नबोल।
सोझो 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 र नसोझो त मलाई थाहा छ।
थुतुना सुतुना च्याटेन पर्स फ्राङ फ्रुङ पारेर फेरि हल होस् गर।
लु च्यात त हेरौँ, तिम्रो मात्रै हात छ च्यात्नलाई, मेरो हात छैन। यो खोज्ने रहेछन् त्यो अलछिनिया पापिनी बुढीले फेरि सुनाउन भ्याइहालिछ यो राक्षसलाई। कहाँबाट मरेकी रहेछ कोनि खै यो अलक्षिनिया पनि, त्यही काली बुढी कहाँ भेटिन्छ भन्दै मर्या रहेछ र टुप्लुक्क भेटेर चाहिँ अनि मरिछ। यो बुढीलाई त के गर्नु र, यो अलक्षिनिया बुढीलाई त के गर्नु? साउको साउको फुटाइन जस्तो रिस उठ्छ, झन् नकाटे नि यसको कुरा काट्दै हिँड्नु जस्तो रिस उठ्छ म त व्यवहार देख्दाखेरि त। एउटा अलक्षिनिया पनि अर्काको कुरा सुनेर कराएर मर्छ। एकछिन यहीँ बस्छु, दिमाग शान्त होला नि। झन् रिस उठेको बेलामा गएर झन् कराम भनेदेखि झन् अहिले मारामारै होला, कता कता उहाँ लोग्ने स्वास्नी झगडा गरेर मरामर भए भन्छन्, यस्तै कारणले गर्दा मर्या होलान्, मरामर भएका होलान्। त्यही भएर अलि भए चुपो लाएर बस्छु।
त्यो बुहारीलाई टिकटक बनाइदियो भन्नु पर्यो एउटा दुइटा आइफोनबाट। अब के गर्नु छ मेरो त आइफोन त। बुहारीले, बुहारी ए नानी, अब के गर्नु, अर्काको छोरी भए पनि अब नानी
के हो के हो?
टिकटक बनाइदियो न एउटा दुइटा।
तिमीलाई त म त यही थप्लोमा हानेर टुङ्ग मारिदिउँ।
होइन के भएर के भएको तिमीहरू, के भयो?
गाई बेचेर फोन किनेर नपुगेर अब दुनियाँ गर्दे
ल
ला शर्म लाग्दैन? यो फोन त म त यहाँ ल्याउ त फालिदिन्छु म।
होइन के हेर जलेका आमामा, केही देख्नै नहुने मैले।
के को जल्ने नि? घरमा के बितेछ, कस्तो छ, छोराको अवस्था के छ, दुःख कहाँ गर्न कहाँ पुगेछ छोरा, यो बुढेसकाल लागेको लोग्ने अझै उहाँ इन्डिया बसेर दुनियाँ पैसा कमाउनको लागि दुनियाँको भाँडा मोल्न पऱ्यो भन्ने बुझ्नु छैन। उही थुतुनो पोत्न, साडी ढल्काउन र आइफोनले यसो यसो गर्दै हिँड्न पाए भयो बुढीलाई।
हेर जलेका तिमीहरू तरुण परेन मान्छे त कहाँबाट कमाउँछन्, कमाउने होइन छोरी?
नहाँस है तिमीहरू पिटे खाउला।
नातिनीहरू हेर, नातिलाई पिट्ने
हामी त बनाउने नि यस्तो टिकटकहरू नक्कली भएर है।
जाने भए पो बनाउनु त तिमीहरू त।
जाने भए बनाउने, तिमीले जाने हौ नि मर्ने बेला हरियो काँक्रो होइन। त्यो अलिकति बुद्धि छैन, के खान्छौ? म त भातै खान दिन्छु त, के गर गु खान्छ उरन्तै गर।
गुदा बरु तिमीहरू चाहिँ खाउला नि, म त खाने मान्छे हो। कस्तो कस्तो
एउटा घरको अवस्था बुझ्न पर्दैन? त्यो बुढो भएको लोग्नेलाई अब घर फर्काएर राखौँ भन्न मन लाग्दैन?
घरको अवस्था तिमीहरूले बुझ्ने हो। अब बुढोलाई
ऋणमाथि ऋण पारेछ, ऋणमाथि ऋण पार्दैछ बिचरालाई।
म जस्तो श्रीमती पाउन त मेरो बुढो जस्तो मेरो त धेरै भाग्य मान्ने, तिमीहरूको बुढो हो।
न रूपको न ढङ्गको कोरिया, तिमी जस्तो कोरियालाई पाउनु त ऊ बेला भाग्य फुटाएर आएर रहेछन् बाले त।
कोरिया जापान जानुपर्छ, तिमीहरूका बुढाले उहाँ गएर भेडा चराउनु पऱ्यो, भेडाका गोठाला लगाएर। मेरो बुढालाई त हेर
तिम्रो पोइ त इन्डिया गएर जुठा भाँडा माझे यो बुढेसकालसम्म नि, हाम्रा पोइ त बुढेसकालमा त घरै आएर बस्छन्।
बस्छ नि त, अहिले सोचे जस्तो हुन्न जिन्दगी।
हुन्न, तिमी जस्तो चैन गरेर हिँड्ने सासु तिमी नमर्दासम्म चाहिँ नहुने भयो, त्यही भएर तिमी चाहिँ मरे हुन्थ्यौ।
मर्नु त नमर है त, चाहिँ बुहारी होस् नमर, 120 वर्ष बाद म मरेपछि त किरे गर्नुपर्छ।
तिमी चाहिँ मर। म त कुन दिन भात बिखालेर खानिदिन्छु यो बुढीलाई।
दिन्थे पनि होला, यो त अलिक असाध्यै पापी थिए, पेटकी पापी थिए, के थाहा।
छु म त यस्ता रङ्ग न ढङ्ग बुद्धि नहुने, यो गाई पैसाको ढङ्ग नहुने आइमै किन बाँचेको हो कुन? अरूका त सासु नि कति राम्रा हुन्छन् बुझ्ने, खालि यो मर्ने बेलामा नि
राम्री त छु नि म पनि, अलिकति अनुहार मात्रै कालो हो मेरो, म चाहिँ केमा कमी छु?
कोही मान्छेभन्दा कमी छु म? ल हेर हेर चिरदेखि पाउँछ म। ल
तिमीले रिस उठाएको मलाई।
होइन, तिमीहरूले मलाई के सोचेको छौ? अब म तिमीहरू ठुल्ठुला भएपछि पनि मैले अब तँ सँगसँगै मेला जानु पर्यो, तँ सँगसँगै
मैले म सँगसँगै मेला हिँड भनेको छैन कि आमा, अनावश्यक खर्च नगर। तिमीलाई बजारमा नक्कली गहना कुनै आएको देख्न नहुने, त्यत्रो 5-7 हजार 10,000 हालेर तिमीले हप्ता दिन 15 दिन नबित्दै किनिहाल्ने, त्यत्रा 3-4 लाख हालेर आइफोन किन्ने, त्यस टिकटक बनाउनको लागि त्यही टिकटकको लागि लुगा उत्तिकै किन्ने, त्यस्तो खर्च गरेर नि हुन्छ भनेको के?
किन जले कि त? हिजोको दिनमा मेरो बुढोले टन्न कमाएर मलाई दिएको थियो, राख्न अहिले त्यही खर्च गरेको छु। तैँले कमाएर त दिनु पऱ्यो होइन, दिए भने मेरै छोराले दिइरहेछ।
गाई बेचेर त्यस्तो गरेर आइफोन किन्यौ, अहिले मारिदिउँला है मैले तिमीलाई यहीँ।
मेरो छोराले विदेशबाट कमाएर गाई किन भनेर पठाएर तेरो पो किनिस् त तैँले त, तेरो बाउको घरबाट लिएर किने के भन्छ?
तिमीले चाहिँ तिम्रो बाउको घरबाट लिएर आएकी हौ र?
अनि के मेरो कुरामा दाँत्दैछ त?
किन नदाज्ने?
किन जाँदै कि मेरो रिस नगर।
मैले यो बुढीलाई कुन राति सुतेको बेला मुख थुनेर मार्दैन मरिचे भनिदिन्छु कि मैले।
तेरा पनि ती दिन आउला, तँ पनि बुढी होलिस्, तेरा पनि मेरा जस्ता दिन आउला।
उता जाऊ तिमीहरू, यहाँ यस्ता कुरा सुन्ने होइन उता पर जाऊ छिटो खेल्न उता।
फुर्ती नला, फुर्ती लाउँदैन ल, मसँग नला, अरूसँग लाउन फुर्ती जति तेरा पनि मेरा जस्ता दिन आउँछन्।
नचाहिने नचाहिने कुरा सुने
लाउँदै रहेछ गफ। ऊ बेलामा मैले छोराछोरी हुर्काउँदा पढाउँदा बढाउँदा हुर्काउँदा एउटा केही मैले पेटभरि खाना पनि खान पाइनँ।
त्यही नपाएर त बुङ्गुर झैँ मोटाकिने बारैमा खान नपाएर मोटाउँदा रहेछ नि के थाहा।
पहिले आफ्नो मुख ऐनाले हेर तँ कति मोटी रहेछस् मभन्दा पनि।
म त बच्चा पाएको सुत्केरी झन् यस्तै हो, तिमी चाहिँ हुर्काएर ऊ भएको मान्छे के भयो त?
ओ सुत्केरी भएरै पाएको हो मैले 3-4वटा बच्चा हुर्काएँ।
तिम्रो बेलासम्म त दुब्लाइन्छ हामी त।
दुब्लो जाऊ कि यत्रो भकारी पो हुन्छ के त,
त्यही त के थाहा तिमीलाई थाहा छ।
जिउभित्र पसेको छ त।
धेरै कुरा नगर क्या आमा, जाऊ बिहाको कुकुर झैँ गाउँ जाऊ, अहिले भात घिच्न आउली, जाऊ छिटो।
दाल भात तरकारी अचार मासु फ्राई गरेर राख्ने,
मासु त तिम्रो खुट्टा काटेर पकाइदिन्छु ल्यौ।
4-5 थरी घटी खान्न र दुध पनि चाहिन्छ मलाई
नघिचेन कसले खाऊ भने तिमीलाई मन लागि घिच, मन नलागे भोकै हिँड।
एक गिलास दुध पनि राख्दिनँ मलाई।
दुध गाईलाई घाँस काटी छौ, यिनलाई त म हानिदिउँ सासु सासु नभनिकन अहिले तिमीहरू यहाँ बच्चा भएर बोल्न नआऊ है तिमीहरू।
आमा होइन, गाईलाई घाँस काट्नु पर्ने हो मैले, म बुढीले तँ भएको के सार लाग्छ? तँ काम गर्छु म, ए तपाईँको छोरासँग बिहे गर्न पाए त म त घाँस पनि काट्छु, भकारो नि सोर्छु, जागिर पनि खान जान्छु, आमा तपाईँलाई पाल्छु भनेको अस्ति बिहे गरेर मेरो छोरासँग आउनलाई
अँ त्यही त, कहीँ नबिकेको कहीँ नबिकेर
लाइन बस्छ लाइन। अहिले पनि बिहे गर्ने भन्यो भने मेरो सुमन छोरालाई
अँ त्यही त जाताबित्ती लाइन छ लाइन।
लाइन के सोचेको थिएस् तैँले?
तिमी चुप्प लाएर जान्छौ कि यहाँ घेक्राइदिउँ? सासु सासु नभनिकन मैले निमर तिमीलाई
ल म गएँ, ल भात पकाएर ठिक्क बनाएर राख्नु, म अहिले भरे आउँदा।
भात त सम्झिने अब त्यस्तो भन्ने होइन है हजुरआमालाई।
होइन यो नातिनीले हेपे हुन् कि क्या, खालि चढ्छन् फेरि, कसलाई के भने? आमाले सिकाएको कि के हो तँलाई? मेरो छोरालाई फोन गरिदिउ, फोन गरेर
त तिम्रो आइफोन त मैले त फुटाइदिन्छु के,
आइफोन फुटाइदिनु मम्मी।
हेर
तिमीहरूलाई नबोलाउ भनेको छु है मैले।
बाबु, साह्रै हेप्न थाले, नातिनीलाई नि सिकाएको थियो तेरो छोरीले,
ओ हामी त हेर्ने त हो के रे।
तिमी धेरै नगर है आमा, चुप्प लाएर जाऊ, यहाँ गाउँले नहसाउ, गोत्रा नहसाउ, शत्रु बैरी नहसाउ, बौलाए झैँ नगर।
तैँले छाडो गराएको छोरछोरीलाई?
डिप्रेसित आइमै रहेछ नि त, दिमाग बौलाइसक्यो तिमी त, बौलाई पागल भन्छन् तिमीलाई।
हँ, यो छोराछोरी किन बिहारी छ तैँले?
तिमीले तिम्रो छोरछोरी कन्सा सपारेछौ र?
मेरो त लाइन बस्छन् भने तँ जस्तो त म त,
ए केटीको मात्रै लाइन बसेर हुन्छ, केटीको लाइन बसेर हुन्छ, तिमी बढी बोल्छौ। यहाँ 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 बाहिर के गाउँलेलाई देखाउन खोजेको तिमीले? के देखाउन खोजेको? हँ के देखाउन खोजेको? बाहिर बाहिर बोल्दै हिँड्ने तिमी?
मलाई त तानेरै लिएर आएँ है,
हँ के हो पिट्दिम?
कराएर चाहिँ बुहारी त।
बुढी मान्छे हो भने पिट्दिम दुनियाँ।
आमा मेरो बुहारी त हेर आमा, हेर डार भएको आमाउले होइ आमाउले।
यहाँले
ल हेर हेर साथीभाइहरू हेर, ल हेर ल बुहारी बुहारी बिहा सुसु हुन्छ भने होइन, हेर ल भए भर केही लाउन दिने होइन, हेर खोली सबै खोली, ल हेर खोले कि
छोड, यहाँ कानसान चेत्दिम चेत्दिम चेत्दिम, थप्पर नफुस्किने रहेछ। जाऊ अब बनाऊ टिकटक, केले बनाउनु रहेछौ जाऊ।
काहीँ नभए बुहारी चोथाले भित्र बसी फेरि।
यहाँ नकराएर जाऊ है, नकराएर जाऊ।
आमाउले खोइ आमाउले, मलाई त बुहारी पनि देखिसक्नु है, गाउँमा त नभनी हुन्छ, यिनीहरूको इज्जत नफाली हुन्छ भने। मेरो सुमन छोराले उहाँ विदेशबाट चाहिँ उहाँ बिटाको बिटा महिनामा 4-5 लाख पठाउँछ होइन, अनि त्यहाँ त यो त मजाले घर बसेर हँसुरो खान्थे कति भने यति खान्थे, के गर्नु अब खाइसु बुहारी भन्न भएन, मेरै पोइको कमाइ खाइ भन्ने, अब के भन्नु भन, चुप लाग्छु यो मुख चाहिँ गरेर बसेको छु। अझ तै पनि तैँले काम गरिन तैँले काम गरेँ भन्थे। अब म 90 वर्ष हुन लागिसक्यो, अब अझ पनि यिनीहरू मेरो कामको आश गरेर बस्ने, गर्नु पऱ्यो नि, आफ्नो काम गरेर खानु पऱ्यो। नसके जाने कुम्लो कुटोरो बोकेर अलिकति एउटा कुटोरो बोक्ने, उसको माइतीबाट लिएर आएको त्यही हो लिएर जाने। मेरो छोरालाई त ए लाउँदै रहेछ धाक, पिट्न आउँछ है बुहारी पनि, गाउँलेलाई नभनेर हुन्छ, कुन दिन भित्रै मारिदियो भने। म त अहिले घर त्यहाँ परको त्यो एउटा भाइलाई, त्यो अर्को सुमनलाई, अर्को केदारलाई, अर्को के केलाई सबैलाई भनिदिन्छु म त, मेरो बुहारीले यसो गर्थ्यो भनेर। जान्छु गाउँभरि भनेर आउँछु। के थाहा यस्ताले त ज्यान पनि मार्छन्, ज्यान त जोगाउनु पऱ्यो नि मैले।
अब त पानी परिहाल्यो भनेदेखि म मकै छरिहाल्न पर्छ बुढा, भोलिदेखि त मल बोक्न पर्छ क्या।
मैले पनि त्यही सोचेको हो। पानी पनि अब आइसक्यो, के अरे आएर पनि बारी भिजिहाल्यो, भोलि मल बोकेर बरु मकै छरिहाल्नुपर्छ।
अब त कोहीको कुरा सुन्दैनौ होला नि, कि उफ्रिँदै आउँछौ जहिले सुकै?
त त्यस्तो काम नगर, त्यसो नबोल न, नबोलेपछि कामै नगरेपछि किन चाहिँ
बोलेको छैन के, अब नबोलेरै यत्तिकै भन्छन् त मैले के गर्ने त। अबबाट म कोहीसँग बोल्दै बोल्दैन, बरु आनन्दै हुन्छ मान्छेलाई। ऊ उहाँ देखे पनि नदेखे सरी मुन्टो एकतिर बटारेर हिँड्छु म बरु, त्यति गरेपछि त सबैलाई आनन्द होला। खोइ कसैलाई खासै भने जस्तो त लाग्दैन, तर पनि उफ्रिन्छन्।
हे सुनाए त हामीले बोल्दाखेरिमा अरूलाई बिक हुन्छ। हामीले राम्रो कुरा सुनायो भने नराम्रो कुरा सुन्छ कि, बरु बोल्दा भने बरु नबोलेको फाइदा। अब यो अर्काको कुरा सुनेर म घर झगडा पनि गर्ने पनि मेरो बानी म राख्दिनँ पनि, यो बानी पनि थिएन।
त्यो त रहेछ बुढा, रहेछ, अब नभने नि भन्नु भन्ने रहेछ। अब ठिकै छ, छोडिदिनु, अरूको कुरा गरेर फाइदा पनि छैन। अब मकैको बिउ चाहिँ छान्न पर्छ क्या आज, अब सबै एकैचोटि फेरि भ्याइन्न पनि।
आज रात आज खाना खाएर
खाना खाएर मकैको बिउ
10 बजीसम्म मकै बिउ छाने भयो भने त
बिना
फेरि किन आएको हो?
फेरि कुट्नु गएको
फेरि फर्काउन मन लाग्यो क्या हो?
खुकुरी लिएर आएको होला,
कुनै
मेरो त बुहारीले मोबाइल खोसेर राखिदिइहाली होइन,
छप्पन भन्थ्यो।
ए राम्रो भएछ, ठिक।
एउटा तिम्रो मोबाइलबाट पनि एउटा टिकटक बनाइदेऊ बिना।
ए तिम्रो
बिना
ए
टिकटक बनाइदिनु पर्यो अब मैले, त्यति कामको खाँचो थियो
अब के एउटा दुईटा भए पनि बनाइदेऊ न, के भयो त तिम्रो के जान्छ र?
तिमीलाई बनाइदिनु।
यहाँ टिकटक बनाउने, यहाँ टिकटक बनाउनु अफिस पनि होइन, अफिस खोलेको पनि होइन, जे गर्ने छ आफै गर्ने।
हिजो कस्तो गरेर गएको थियौ उफ्रेर? हो भन्देऊ बुढा, म त बोल्दैन यिनीहरूसँग। हिजो के भनेर गएको थियौ?
मैले सम्झाउँदाखेरिमा कस्तो बोल्छ,
के गरेर गएको थियौ हिजो?
उहिलेका कुरा सिद्धियो, अब अहिलेका कुरा फैले।
ए
त्यो उहिलेको हिजोको कुरा गर्ने हो,
ए त्यसो भए तिमीलाई म छर्लप्प आज खुकुरीले काट्छु, अनि ए उहिलेका कुरा सिधै कालियामा आउनु गफ गरौँ भनेर भोलि भन्छु, हुन्छ?
त्यस्तो होइन क्या। खुकुरी लिन गएको छु त खुकुरीले आउनु पनि छैन।
त्यो भएपछि त सिद्धिहाल्यो नि। त्यो त अन्तिम दिन भयो भने के बोल्यो त्यस्तो कुरा तिम्रो बोल्न आउँदैन रहेछ है। टिकटक बनाउने न बरु हो त्यो भन न।
त्यसो भए एउटा हात काटिदिन्छु, त्यसो भए एउटा हात काटिदिन्छु नि। हो ल, खुकुरी लिएर आऊ त जाऊ बुढाभित्रबाट।
म चाहिँ काकीबाट सम्मान गरेँ, झ्याम झ्याम पिटेर गएँ।
मलाई पिटिनन् त यी अलक्षिने पापिनी बुढीले, कसको कुरा सुनेर यिनले त भाङ खाएर आइछिन् कि क्या हो?
अब हिजोको कुरा सिद्धियो, हिजोको कुरा
आज त फेरि भिन्दै भएर आइछिन् त।
अब हिजोको कुरा
के त भान खाएर आयो हो कि?
आफूलाई काम पर्दा चाहिँ मुसो भएर आउने, अनि अरूलाई काम परेपछि बाघ बनेर निक्लिने। यिनी त छुट्टै खालको के हो रूप, छेपारो जस्तो रूप फेर्ने रहेछन्।
यो बनेर पस्नुपर्छ, खाली भएर निस्किनुपर्छ भनेर तिमीहरूले बुझेको थिएन?
आखिर चाहिने त हामीले नै चाहिने रहेछ त फेरि।
बुझेको थिएन, अब आजबाट बुझेँ। मैले त बनाउनु सक्दैन टिकटक सिकटक, केही बनाउँदैन।
बनाइदिनु बना, तिम्रो मोबाइलबाट दुइटा पोस्ट गरिदेऊ, त्यो बुहारीको कुरा म सबै गरिदिन्छु। मेरो मोबाइल खोसी, मेरो बुहारी यति उति भनेर त्यसको कुरा काट्नको लागि बनाइदिनु पऱ्यो भने
राम्रो जाति भएछ त नि, राम्रो गरी चाहिँ के गरी त्यो र अनि मोबाइल खस्ती त नि बुहारीले।
तँ चाहिँ मोबाइल बोकेर हिँड्ने, त्यत्रो आइफोन बोक्ने भनेर मलाई यस्ता ठुल्ठुला कुरा गरेँ।
हुन त हो नि त, अनि अब भर्खरको बुहारीलाई चाहिँ छैन, ऊ यत्रो टुकटुके मोबाइल बोकेर हिँड्छ, अनिखेर यत्रो मर्ने बेला भएको सासूले चाहिँ त्यस्तो भर्खरको जवान मान्छे जस्तो 2 लाखको फोन आइफोन बोकेर
सासूको रिस गर्ने बानी नगर के, तँ पनि तेरो आफ्नो सासूलाई रिस गर्छस् कि क्या हो?
गर्छु म त। त्यही भएर म त सबैलाई रिस गर्छु है, यहाँ मेरो घर नआऊ जाऊ।
के खालकी मान्छे हो यो?
अब जे अब हुनु नपर्ने थियो अब भइसक्यो, अब राम्रो भयो, मलाई पनि खुसी लाग्यो। यहाँ टिकटक बनाउनु अवश्य होइन काकी, खुर्के जानु।
म त बनाउन यहाँ तिमीलाई त्यही टिकटक बनाइदिनको लागि मैले मोबाइल किनेको हो र म त बनाइदिन सक्दैन। हिजो मलाई यत्तिकै के के भनेका थियौ हँ
बनाइदिए के बनाइदिए, मेरो आफ्नो कुरा त भन्न पाउँछु नि। मेरो बुहारीले हेपी, मेरो बुहारीले मलाई साह्रै अन्यायमा परेँ कि म बनाइदिएन।
पापिनी बुढी। अनि भोलि त्यही बुहारीसँग बस्नु पर्दाखेरि चाहिँ इज्जत कहाँ माटोमा मिल्दैन?
भोलिको कुरा छोड्दैन, आज बनाइदिएन, आज बनाइदिएँ।
दिमाग बुद्धि कहाँ गर्नु हो?
बुहारीलाई त्यो मोबाइल झारेर मेरो मोबाइल फिर्ता दिने बनाइदिएँ, म त्यसको इज्जत फालिदिन्छु।
ए दिन्छ, दिने चाहिँ होइन, तिमी चाहिँ झन् ऊ निक्लेर हिँडे हुन्छ। त्यो सामाजिक सञ्जालमा फैल्याएर चाहिँ नराम्रो कुरा फैल्याएर चाहिँ तिमीलाई न्याय मिल्छ?
अब यतिखेर टिकटक बनाइदिएन बिना भन्न आउँछ।
लाज मर्दो बेजेत, बिजेत चाहिँ हुन्छ।
अब आज हामीले अब मेरो बुढीले टिकटक बनाइदिन्छ होइन, तपाईँको कुरा सुन्दाखेरि फेरि भोलि गएपछि त्यही कारण फेरि डोरेर आयो भने, भुटान आउनुभयो भने खुकुरी लिएर आउँछु भन्ने गएको थियो, खुकुरी भेट्नु भयो क्या मुखले दुरुस्तै आउनुभयो।
भोलि फेरि भुताल्न आउँछ नि त।
त्यो कुरा छोडिदेऊ न, हिजोको कुरा सिद्धियो, अब आजको कुरा गर।
ल के गर्छ बुढी?
म त बनाउन्न, के गर्छौ फेरि? फेरि अब हिजो पिटेर भन, फेरि पिट्न मन छ कि क्या हो तिमीलाई मलाई?
मेरो बुहारीको इज्जत फाल्नु पर्यो, म साह्रै अन्यायमा परेँ, म रुन्छु। वा मेरो बुहारीले मलाई
ए पागल बुढी, आफ्नो घरको कुरा कहिले पनि सामाजिक सञ्जालमा बाहिर लान हुँदैन क्या।
यहाँ रोएर कराएर केही समाधान हुने होइन।
लु सम्झाएर पठाउ है बुढा, म त भित्र गएर बस्छु।
पढ्छु सन्दर्भले भन्नु
यस्ता पागलको पछि लाग्न लाग्यो भने त आफू नै पागल भइन्छ।
हो, त्यही भएर के
त्यो बसिरह तिमी रोएर, म त भित्र गएर बस्छु।
त्यही भएर अनि मेरो बुढी भनेको कुरा पनि अब नराम्रो होइन काकी, राम्रै होला अब भनेर बाटोमा सम्झाउँदाखेरि झ्याम झ्याम डनक लाएर हातमा सर्ट लिई लिई कुट्नु भएको थियो नि। हो, यही दिन आउँछ भनेर थाहा पाउनु पर्छ, अनि बल्ल समाधान हुन्छ।
म धेरै अन्यायमा परेको छु, एउटा दुइटा भिडियो बनाइदिएर भनेर भनेको थिएँ बुहारीभित्र। आफ्नो बुहारीको
त्यो टिकटक बनाउने हाम्रो केही अधिकार छैन तपाईँको, चाहे ताल पर हामीले त टिकटक बनाउनु हुने
अलिअलि सहयोग गर्दा के गर्छ तिमीहरूको? तिमीहरूको मैले खाइदिएको थिएन, लगाइदिएको थिएन, सहयोग गरिदिने के हुन्छ? मेरो बुहारीले अन्याय गरी भनेर म दुई चार कुरा बोलेर यहाँ मेरो साथीभाइहरूलाई सुनाउँछु।
हो। हिजो दिन यस्तो पर्छ भनेर थाहा हुनुपर्छ त।
हिजोको त बिर्सिहालेँ नि, अब हिजो रातभरि सुतेँ, बेलुका त्यो त्यसलाई मैले जान्छु त बिनालाई भनेर सुतेको थिएँ, बिहान उठ्दा त छ्याङ्ग भएर कुरा सबै सिद्धिएछ।
तपाईँले बिर्से पनि हामी बुढाबुढी बिर्सेको छैन, कसरी बिर्सौँ? झ्याम झ्याम के अरे दनक दिएको यहाँ चट्टन दिएको झला झल याद आइरहेको छ।
अब म आमा सरको मान्छेले यहाँ छोरा पुगेर के भयो त तिमीलाई? त्यत्रो केटो मान्छे यस्तो जम्मा।
आमा सर छोरा भनेपछि के गाउँभरि पिट्नु हिँड्नु न।
अब मेरो छोराको साथी त हो, फेरि त के हुन्छ त? पिटेँ मैले दुई थप्पा।
पिट्नु पायो भने त त्यसरी पिट्नुहुन्न के।
रिसाको धोका हेर्दा के रिसाको
ए कसरी सम्झाउनु सम्झाउनु मैले सकिनँ।
जो भनेको यिनी बुढी अझै गनगन गरेर बस्छिन्। म फेरि आज नि खुकुरी लिएर आएँ बुढी।
यहाँ रोएर जित्नु खोज्छ।
किन नाटक पारेको, किन नाटक पारेको?
एउटा दुइटा टिटो बनाइदिए बुहारी, मेरो बुहारीले सबै।
यही टिकटकले चाहिँ हो क्या देश बिग्रेको त टिकटकले हो। यति घरमा बुढाबुढी झगडा परे नि त्यही टिकटकमा आएर भनेका छन्। यति सासु ससुरा झगडा परे पनि, बुहारी सासु ससुराको झगडा परे नि टिकटकमा आएर बेइज्जत गरेका छन् अनि संसार फिजाएका छन्। अनि फेरि त्यही मान्छेसँग भोलि कसरी मिल्ने क्या?
टिकटक भयो,
लाज हुँदैन?
बनाइदिए बुहारी, बनाइदिए।
फेसबुक भयो, फेसबुक र टिकटकमा हेर्दाखेरि पनि झगडा हुन्छ।
खुरुक्क जाऊ के जाऊ के आज नि खुकुरी लिएर आम्मा।
त्यसो नभए बुहारी एउटा दुइटा बनाइदिए। मेरो बुहारीको त भन्नु पर्यो कुरा, खोसेर लगी मेरो मोबाइल।
बुहारी तिमीलाई त म त अब जिन्दगीभरि पुगेको छ। हिजो मलाई कसरी उफ्रेर उहाँ गुन्यु फर्काएर उफ्रेका थियौ, अब त म त बनाउन्न।
मलाई
म तिमी लम्बसार भएर मरे पनि मैले टिकटक बनाउन्न,
साँच्चीकै बनाउँदिनस्?
बनाउन्न। कतिचोटि भन्ने हो र? सयचोटि भन्न पर्ने?
ल भने एकपल्ट, अन्तिम कुरा भने एकपल्ट भन्नु।
तिमीले मोबाइल कहिले किनेको? तिमीले कहिले मोबाइल किनेर ल्याएर दिएको थियौ भिडियो बनाइदियो भनेर?
तिम्रो मोबाइलबाट बनाएर हाल्दैन एउटा, के जान्छ तेरो?
तिम्रै लागि किनेको हो।
त्यसो भए इसका इसका इसका।
किन बौला कि हुनिन्छ हो?
हिजो आउने धतुरा खाएर आएको, आज त साँच्चै के अरे भाने खाएर आएको जस्तो छ।
किन यस्तो बेइज्जत मान्छे बौलाउन परेपछि नराम्रोसँग बौलाउने रहेछन्। के हो त नि लाजै मर्दो। म हुँदा त ल गरिन् गरिन्, छोरा मान्छेको अगाडि पनि के नाटक तमासा देखाएको हो त्यो
अब टिकटक अब नबनाउने यही ढङ्ग, टिकटक बनायो भने पडोसीपल्ट कुन ढङ्ग हुन्छ?
मान्छे। यो संसारमा पागल साँच्ची नै भइसकेका रहेछन्। लाज घिन डर कर भन्ने मान्छेलाई कुनै केही रहेन रहेछ क्या। लाज पचेपछि त जे गरे नि हुने रहेछ त नि।
लाज नहुने मान्छेसँग के कुरा गर्नु? हवस्, कुरा गर्न साध्य छैन।
यिनीले त मलाई बेइज्जतै गर्लिन् जस्तो छ। बुढा बरु गाउँभरिको मान्छे जम्मा गरेर चाहिँ काली बुढीलाई के भएको किन बौलाएको भनेर चाहिँ मान्छे चाहिँ जम्मा गर्न पर्ला जस्तो छ। दिनदिनै आएर त्यसरी गुन्यु फर्काउँछिन् त अनि किन यसरी बौलाएको हो?
यस्ता
यिनको न ऋण खाइदिनु, न धन खाइदिनु, न केही खाइदिनु, न केही गरिदिनु, न यिनको गर सिस्नो घारी फाँडिदिनु। यत्तिकै चाहिँ किन यस्तो गर्ने हो? बिरालो फाँडिदिएको छ र यिनको हामीले गर।
पागल जति समाज राखेर पनि यो के अरे आमासम्म बैठक राखे पनि केही हुने वाला छैन क्या। बानी नै परेको यी मान्छे, बानी नपरे यस्तो गर्छ।
त्यही त म त दिक्क भएँ म त।
समाजले पनि वाक्क दिक्क पारिसकेछ। अब कति समाज जोड्ने?
त्यो बुहारीले फेरि किन खोज्दै कि रहेछ त नि मोबाइल? हुन त अब यस्तो मर्ने बेलामा के को आइफोन बोकेर हिँड्नु पर्यो भनेर होला नि त।
खै मोबाइल खोज्नु नआउने, अब उसको बारे मोबाइल खोजेछ, त्यसको रिस्को हो, झकमा यहाँ आएर करायो।
अब उसको घरको रिस चाहिँ हाम्रो घरमा आएर पोखेर भयो त अर्काको परिवारसँग।
अब जति अब भन्न पनि अब
टिक्का लाग्छ म त। अब खाना खाएर चाहिँ यो मोल बोक्न पर्छ।
वाक्क दिक्क पारे काली आमाले।
होइन, मलाई किन सबैले यस्तो भन्छन् होला है? अब त म त छक्क परिसकेँ। होइन, जो भयो जो भयो त नराम्री त नराम्री भन्छन्, अब तैँले बोकिस् भन्छन्, तैँले के गरिस् भन्छन्, तैँले खाइस् लाइस् भन्छन्। किन जलेका होला नि मान्छेहरू?
भुत्तुकै हुन्छन् म देखे त। अब त म त मान्छे देखेर हार खान थालिसकेँ। बरु मलाई त अब त बाघ भालुले खाँदैन जस्तो छ, मान्छेले खाँदैन भनेर एकदम डर लाग्न थालिसक्यो। अब त मुटु पनि चिसो हुन्छ, खै के गर्नु अब। तँ यति होस्, तँ इज्जत नभएकी होस्, तँ बेइज्जती मान्छे होस् भन्छ। के भने हो, मैले त केही गरे जस्तो त लाग्दैन। अब गाउँकी बुहारी छिमेकी बुहारी बनाइदियो नि त दुईवटा टिकटक भनेर गएको थिएँ। मलाई त ओ तेरो बनाउँदैन तेरो गर्दैन हामी भन्छे। अब के गर्नु, आफ्नै बुहारीले त खुसी, अब अर्काले के गर्छ माया हो नि त हो। खोइ मै त्यस्तो हो कि यिनीहरू त्यस्ता हो कि केही बुझ्न सकिनँ मैले त। अब के गर्नु, अब गाउँ समाजमा सबैसँग मिल्न त मिल्न पर्ने हो, मिल्न त मिलेकै हो, तर मिले पनि खै धेरै नै सहँदैनन्। यो अनुहार कालो भएर हो कि नाम कालो भएर हो कि खै के हो के हो बुझ्न सकेको छैन मैले। के भन्नु कसलाई के भन्नु, अब आफू त राम्रै गरे जस्तो लाग्छ, अरूले राम्रो देख्दैनन्। के भएको छ यो? के जोखाना हेराउनु जाउँ कि एक मानो चामल लिएर भोलि बिहान भरे बेलुका एक मानो चामल र 100 पैसा 105 पैसा राख्नु पऱ्यो, ज्योतिष हेराउनु जानु पऱ्यो। अनि दशा बिग्रिएको छ कि के हो यो काली बुढीको, कसैले राम्रो भन्दैन। ए भगवान्, आफूले त राम्रै गरेँ जस्तो लाग्छ, के भन्नु, म त दिक्कै भइसकेँ।